अर्थमन्त्री युवराज खतिवडाले वित्तिय प्रणालीमा आउने चक्रिय संकट समाधानका लागि सधैँ सचेत र सहज हुन वित्तिय क्षेत्रको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंक र औद्योगिक विकास बैंकको एकीकृत कारोबार शुभारम्भको अवसरमा बुधबार राजधानी काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वित्तिय प्रणालीमा आउन सक्ने संकट समाधानका लागि आवश्यक पूर्व तयारीमा ध्यान दिनुपर्ने बताउनुभयो। वित्तिय प्रणालीमा चक्रिय संकट आइरहने भन्दै उहाँले त्यसतर्फ सचेत गराउनु भएको थियो।
हामीले तुष्ट भएर बस्ने कुनै ग्राउन्ड छैन। वित्तिय प्रणालीमा चक्रिय सङ्कटहरू आइरहने डर हुन्छ। त्यसबाट मुक्त हुनलाई तपाईहरूले काउन्टर साइक्लिकल भन्छ नि अङ्ग्रेजीमा, के के गर्नुपर्ने हो ती सबै कुराहरू गरेर बस्नुपर्दछ। त्यो चक्रलाई बिग्रेर फेरि सङ्कट आउन नदिनलाई। अहिले हामी राम्रो हुँदैछौँ, ठिक हुँदैछौँ, वित्तिय प्रणालीमा स्थायित्व आएको छ भनेर अलिकति खुकुलो मात्रै भयौँ भने समस्या फेरि बढ्न सक्छन्। चनाखो रहन मैले अनुरोध गरेँ।
वित्तिय प्रणालीमा हुने अपराध र दण्डहीनता असह्य रहेको भन्दै उहाँले चुस्त दुरुस्त हुन नसक्ने वित्तिय क्षेत्रलाई अनुगमनकारी निकायले कानुनी दायरामा ल्याउनुपर्ने उल्लेख गर्नुभयो। व्यावसायिक काम गर्न नसक्ने वित्तीय संस्थालाई सरकारले सधैँ लगानी गरेर मर्जर गर्दै लैजान नसक्ने भन्दै व्यावसायिक बन्न सचेत गराउनुभयो।
दण्डहीनता अशोभनीय मात्र होइन, असह्य छ। वित्तिय प्रणालीमा हुने अपराध असह्य छ। जस्तोसुकै जोसुकैले पनि वित्तिय प्रणालीलाई आघात पुर्याउने काम गर्छ भने कानुनको दायरामा ल्याउनुपर्छ। ल्याउन नसक्नेले त्यो जिम्मेवारी वहन गर्न तयार हुनुपर्दछ। अब हामी कुनै पनि दिन फेरि वाणिज्य ब्याङ्कमा पुँजी इन्जेक्ट गर्नुपर्छ कि भनेर शङ्का पनि लिन सक्दैनौँ र त्यो गर्दैनौँ पनि। यो तपाईँहरूले बुझ्नुपर्छ। अब ब्याङ्क तपाईँहरूले आफैले स्वस्थ ढङ्गले चलाउनुपर्छ। सरकारले एकचोटि राजस्वको पैसा लगेर तपाईँको ब्याङ्कमा हालेको छ, त्यसको एक एक पाइको प्रतिफल तपाईँहरूले सुनिश्चित गर्नुपर्छ, किनभने त्यहाँ करदाताको पैसा छ। यो तपाईँहरूले बुझेकै हुनुपर्दछ। त्यसो हुनाले नयाँ आउने सञ्चालक समितिलाई मेरो यो शुभकामना छ।
श्वेतपत्रका बारेमा गरिएको टिप्पणीतर्फ लक्षित गर्दै उहाँले अर्थशास्त्रको मनोगत विश्लेषण नगर्न आग्रह गर्नुभयो।
कति अर्थशास्त्र पढ्नु भएछ क्या उहाँहरूले? आर्थिक वृद्धि 6% हुनेवाला छ त मैले त्यहीँ लेखेको छु। नेपालका उद्योगी व्यापारीको ढुकुटी रित्यो त त्यहाँ कहिले पनि भनेको छैन मैले। उहाँहरूको ढुकुटी त भरिएकै छ। यो ब्याङ्क यसै 2 खर्बको भएको छ, त्यो 2 खर्ब बराबरको रेन्ट लिनेहरू त सबैको ढुकुटी राम्रै भएको छ नि, रेन्ट लिएर नाफै कमाएका छन् र रेन्ट पनि तिरेका छन्। निजी क्षेत्र त माथि नै छ नि। त्यो भनिरहँदा सरकारको आफ्नो खर्च गर्ने क्षमतामा ह्रास आएको छ, ढुकुटीमा पैसा छैन। त्यो भन्दाखेरि करिब 8 खर्बको दायित्व अझ त्यो बढ्न सक्छ। तत्कालीन दायित्व हाम्रो 8 देखि 10 खर्ब रुपियाँको छ, जुन अर्को एक वर्षको बजेट सिँगै दायित्व निर्वाह गर्नमा हामीले खर्च गर्यो भने बल्ल हामी जमिन मुनिबाट ट्रेजरी, जमिन मुनि गएको ट्रेजरीबाट जमिनको सतहमा बल्ल आइपुग्छौँ। त्यसै गरी सबै अर्थशास्त्रीले यो कुरा बुझिदिनुपर्छ, त्यसै गरी व्याख्या गर्नुपर्छ। अर्थशास्त्रको अब्जेक्टिभ एनालिसिस हुन्छ, मनोगत एनालिसिस हुँदैन। मनोगत विश्लेषण गर्यो भने त्यो मान्छे अर्थशास्त्री हुँदैन।
अर्थमन्त्री खतिवडाले वित्तिय क्षेत्रको विस्तारसँगै सुपरिवेक्षण र अनुगमनको चुनौती पनि थपिएको भन्दै नियमनकारी निकाय त्यसतर्फ चनाखो हुनुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रले सांगठनिक स्थितिको अद्यावधि तीव्र पार्न मातहतलाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार बसेको सचिवालय बैठकले सचिवालयलाई पूर्णता दिँदै सांगठनिक स्थितिलाई अद्यावधि गर्न मातहतलाई निर्देशन दिएको हो। दुवै पार्टीका नेताले पार्टी एकता छिट्टै हुने बताइरहेको बेला माओवादीले भने संगठनलाई सुदृढ बनाउने पहल थालेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि द्विपक्षीय छलफलमा भएका सहमति र सहमति जुट्न बाँकी विषयबारे जानकारी गराउनु भएको थियो। उहाँले पार्टी एकताका लागि राजनैतिक विषय टुङ्गो लागिसकेकोले संगठनको आकार र विधानमा राखिने विषयमाथिको छलफल जारी रहेको जानकारी गराउँदै छिट्टै पार्टी एकताको टुङ्गो लाग्ने बताउनुभयो।
आज बसेको हाम्रो पार्टीको बैठकमा अध्यक्ष कमरेडले पार्टी केन्द्रीय कार्यालयबाट भए गरेका कामको रिपोर्टिङ राख्नुभयो, जसमध्ये एउटा पार्टी एकताको प्रक्रियाबारे थियो र त्यो राजनीतिक हिसाबले करिब विषय टुङ्गिएको र विधान र सङ्गठनबारे रहेका कतिपय विषयहरू दुईटा अध्यक्षको बिचमा छलफल भइराखेको र भोलि पनि छलफल हुँदैछ र त्यसले छिटोभन्दा छिटो टुङ्गो लाउने त्यो बारे आफ्नो रिपोर्ट राख्नु भएको छ। दोस्रो, अब एकताको प्रक्रिया अगाडि बढ्दै गर्दा हाम्रो सचिवालयलाई पनि पूर्णता दिनुपर्नेछ र सँगसँगै समग्र पार्टीको सांगठनिक स्थितिको अद्यावधिक चाहिँ तीव्र रूपले गर्नुहोस् है भनेर निर्देशन पनि दिएको छ।
त्यो के कुरा मिल्यो हाम्रो चाहिँ अब 50-50 कुरा आइरहेको थियो,
है, यो पार्टी एकता कुनै प्रतिशतको कुरा होइन, विचार राजनीति का आधारमा मिल्ने कुरा हो। त्यसपछि एकताको आधार समानता, सम्मान र न्यायोचित भनिएको छ। त्यसैले त्यही रूपमा अगाडि बढ्छ, त्यो कुनै विवादको विषय होइन।
एमाले स्वीकार गर्यो त्यो कुरा।
यो स्वीकार नै हामी एकता गर्दैछौँ, एकताको तन्काउनेतिरबाट कोही छैन भन्ने आरम्भ छ।
दिदी दिदी एउटा कुरो भनिदिनुहोस् न, त्यो राजनीतिक विषय करिब करिब टुङ्गो लाग्यो भन्नुभयो, विधान र संगठनको कुरो मिलाएको छैन भन्नुभयो, कुरो चाहिँ केमा अड्केको रहेछ?
अरे त्यो त तपाईँलाई धेरै पहिलाबाट थाहा छ कि कार्यदलले नै केही टुङ्गाउन नसकेका विषयहरू छन्। एउटा विधानमा राख्ने केही विषयबारे थियो, जनयुद्धलाई कसरी विधानमा प्रस्तुत गर्ने भन्ने, त्यो चाहिँ सहमति भइसकेछ। सङ्गठन कत्रो बनाउने र मतलब कति कति राख्ने भन्ने विषयको पनि एउटा बहस थियो। त्यो सामान्यतया समानता, सम्मानजनक र न्यायोचित गरेर राख्ने भन्ने छ।
भनाइको मतलब केन्द्रीय कमिटी 50-50,
यो एकता भनेको कुनै व्यापार होइन, यति प्रतिशत उति प्रतिशत जस्तो पार्टीको कुरो हो।
अनि
राख्न पर्ने मान्छेहरू दुवै पार्टीबाट राखेर बडो सम्मानजनक न्यायोचित र समानताको आधारमा एकता हुन्छ।
अनि एकता चाहिँ कहिलेसम्म हुन्छ दिदी? एकता चाहिँ कहिलेसम्म हुन्छ?
भोलि एउटा उ छ घनीभूत ढङ्गले दुईवटा अध्यक्षका बिचमा वार्ता गर्ने कुरा र मलाई लाग्छ भोलि या भोलि भएन भने अझ थप छलफल गरेर कुन दिन एकता गर्ने भन्ने कुरोको टुङ्गो चाहिँ लाग्छ।
अन्तिममा जनयुद्ध लेखेर एमाले तयार भयो हो,
जनयुद्धको राजनीतिक उसो प्रतिवेदनमा त त्यसको भूमिकाबारे सबै लेखिएको छ, विधानमा कसरी राख्ने भन्ने त त्यो मिलिहाल्छ।
जब जबारे तपाईँहरू तयार हो फेरि?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? हाम्रो विषयहरू जब 21औँ शताब्दीको जनवाद, माओको जनवाद त हामीले अस्ति नै चाहिँ टुङ्गाइसकेका छौँ कि यसलाई आन्तरिक अध्ययन बहस छलफलको विषय लिएर जाने महाधिवेशनमा टुङ्गाउने भन्ने छ है।
प्रवक्ता पम्फा भुसालले जनयुद्ध, माओको जनवाद, जबज र 21औं शताब्दीको जनवादको विषय टुङ्गोमा पुगिसकेको बताउनुभयो। उहाँले पार्टी एकता व्यापार नभई सम्मानजनक सहभागिता रहेको बताउनुभयो।
प्रदेश नम्बर 3 का कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले चितवनको कालिका नगरपालिका 6 स्थित अज्ञात समूहले नष्ट गरेको केरा खेतीको निरीक्षण गर्नुभएको छ। बुधबार निरीक्षणका क्रममा कालिका नगरपालिका वडा नम्बर 6 पुगेका मन्त्री लामाले पीडित कृषकलाई सरकारले क्षतिपूर्ति उपलब्ध गराउने भन्दै धैर्य रहन आग्रह गर्नुभयो। मानवीय स्वभावभन्दा बाहिर गएर केरा कृषकमाथि अन्यायपूर्ण काम भएको भन्दै उहाँले घटनाको अध्ययन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले आफूले मन्त्री परिषदमा छलफल गरी पीडितलाई राहत तथा क्षतिपूर्तिबारे निर्णय गरिने आश्वासन दिनुभयो। उहाँले निष्पक्ष ढङ्गले अध्ययन अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन स्थानीय प्रशासनलाई निर्देशन पनि दिनुभयो।
अब हामी चाहिँ नि अब मन्त्रालयमा बैठक बस्छौँ, छलफल गराउँछौँ, उहाँहरूलाई झिकाउँछौँ पनि यहाँ सरसल्लाह गरेर केरा सङ्घको चाहिँ अध्यक्षज्यू बोलाएर उहाँ पीडित जो जो हुनुहुन्छ उहाँहरूसँग हामी छलफलको विषय बनाएर निष्कर्षमा पुग्छौँ। हामीले जो पीडित छ उसलाई सहयोग गर्ने नै हो। त्यो सहयोग विभिन्न ढङ्गले हुन्छ। अनुसन्धानबाट सहयोग एउटा चाहिँ पुलिस प्रशासनले गर्छ र बाँकी तपाईँको चाहिँ उहाँहरूलाई यो क्षतिपूर्तिको सन्दर्भमा सहयोग चाहिँ नगरपालिका छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। नआत्तिनु होला यहाँहरू। अब फेरि यो सानो घटनाले गर्दा व्यवसाय गर्ने नै नहुने रहेछ भन्ने चिन्ता होइन। समस्या आउँछ, समाधान हुन्छ।
अज्ञात समूहले सोमबार राति कालिका नगरपालिका 6 स्थित स्थानीय किसानले लगाएको 3000 बढी केराको बोट फडानी गरेको थियो। चितवन केरा उत्पादक सङ्घका अध्यक्ष विष्णुहरि पन्तका अनुसार यसबाट स्थानीय 12 घर प्रभावित भएका छन् भने कम्तीमा 15 लाखको क्षति पुगेको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिपक्षमा रही काम गर्ने गरी तयारी थाल्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँको शान्तिनगरमा आयोजित पार्टीको केन्द्रीय तदर्थ समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले संसदीय सङ्घर्ष र सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभएको हो। वाम गठबन्धनको सरकारले संविधान संशोधनमा स्पष्टताका साथ प्रतिबद्धता सहितको राजनीतिक सहमतिमा हस्ताक्षर भइसकेपछि सरकारमा रहेर पनि सहयोग गर्न सक्छौँ भनेर आफूहरूले भनेको स्मरण गर्दै उहाँले ती विषय सम्बोधन भन्दा पनि कहिलेकाहीँ रणनीतिक रूपमा चर्चामा ल्याउने काम मात्रै भएको गुनासो गर्नुभयो।
संविधान संशोधनसँगैका आफ्ना मुद्दाहरूको सम्बोधन नै प्राथमिकताको विषय रहेको भन्दै उहाँले त्यसमा वाम गठबन्धनको सरकार सहमत नभए प्रतिपक्षमा रहेर संसदीय सङ्घर्ष र सडक सङ्घर्ष जारी राख्ने उद्घोष गर्नुभयो।
खास गरिकन संविधान संशोधनमा स्पष्टताका साथ वाम गठबन्धनले या सरकारले प्रतिबद्धता सहितको राजनैतिक सहमतिमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा रहेर पनि सहयोग गर्न सक्छौँ, हामीले स्पष्ट भनेका छौँ। र ती कुराहरू चल्दैछन्, कहिलेकाहीँ कहिलेकाहीँ यसो चल्ने गरेको छ। रणनैतिक हिसाबले, सोझो साझो छैन, रणनीतिक हिसाबले कहिलेकाहीँ हुने गरेको छ। र हामीले स्पष्ट रूपमा संविधान संशोधन, हाम्रा मुद्दाहरूको सम्बोधन हाम्रो प्रायोरिटी हो। त्यो यदि गर्ने सहमति हुन्छ भने सरकारमा गएर पनि गर्न सकिन्छ। यदि त्यसमा सहमति भएन भने हामी प्रतिपक्षमा रहेर ती लक्ष्यका प्राप्तिका लागि संसदीय सङ्घर्ष र सडक सङ्घर्षको दुईटैको माध्यमबाट अगाडि बढ्छौँ।
केन्द्रीय तदर्थ समितिको बैठक भोलिसम्म चल्नेछ। यातायात व्यवसायीहरूले वार्ता र छलफलबाट यातायात क्षेत्रमा देखिएको समस्या यथाशीघ्र समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठन र गणतान्त्रिक यातायात व्यवसायी संगठनले बुधबार राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी वार्ता मार्फत समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लामो समयदेखि सेवा सञ्चालन गर्दै आएका व्यवसायीमाथि सिन्डिकेटको नाममा सरकारले प्रहार गर्ने काम गरेको भन्दै उनीहरूले सरकारवाला निकायसँगको छलफल र वार्ताबाट सही निकास निकाल्न आग्रह गरेका छन्।
यातायात व्यवस्था विभागले सरकारवाला पक्षसँग कुनै पनि सहमति नलिई एकलौटी रूपमा 2074 चैत 18 गते यातायात निर्देशिका जारी गरी विगत लामो समयदेखि सेवा सञ्चालन गर्दै आएका व्यवसायमाथि सिन्डिकेटको नाममा प्रहार गरेको हाम्रो सङ्गठनले महसुस गरेको छ। यस सङ्गठन सिन्डिकेटको पक्षधर होइन। वर्तमान सरकारले जुनसुकै सिन्डिकेटको अन्तको लागि चालेका हरेक कदममा हाम्रो सहयोग रहनेछ।
व्यवसायीले राजस्वको प्रक्रियामा समावेश हुन आफूहरू तयार रहेको पनि बताएका छन्। यातायात व्यवसायी सङ्घ संस्थाहरूलाई आगामी असार मसान्त पश्चात नवीकरण नगर्ने र त्यसपछि ती संस्थाहरू खारेज गर्ने सरकारी निर्णयले व्यवसायीलाई तहस नहस पार्ने काम गरेको भन्दै उनीहरूले सञ्चालन प्रक्रिया र राजस्वको विषयमा स्पष्ट नीति अवलम्बन गर्न सुझाएका छन्।
र यो समिति के कारणले विघटन गर्न पर्ने परिस्थिति सिर्जना भयो भन्नेतर्फ हाम्रो सरकारलाई ध्यानाकर्षण गरेका छौँ र यिनै सन्दर्भमा हामीले मागपत्र पेश गरेका छौँ। विषयवस्तु असार मसान्तर पछि सङ्घ समिति नवीकरण नहुने भन्ने सरकारको निर्णयले देशभर रहेका व्यवसायहरू र यसमा संलग्न कर्मचारी मजदुरहरूलाई तहसनहस पार्ने स्थिति देखियो। एकाएक सङ्घ समिति तोड्ने निर्णय गरेकोमा हाम्रो यसमा पूर्ण रूपमा सहमति छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसको विषयमा क्रमबद्ध रूपबाट कार्यक्रम अगाडि बढाएको छ। त्यो हुँदा हामीले त्यसलाई सहकार्य सहमति गर्दै यो सिन्डिकेट नभएर यसलाई सञ्चालनको प्रक्रिया, राज्यले सञ्चालनको प्रक्रिया र राजस्वको विषयमा बनाउने नीतिलाई अवलम्बन गर्ने गरी सङ्घ संस्था कायम गर्नुपर्छ।
गणतान्त्रिक यातायात व्यवसायी संगठनका संयोजक दधिराम खरेलले दुई पक्षीय विवादभन्दा सहकार्य र समन्वय मार्फत समस्या समाधानतर्फ अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
राज्यबाट गरिएको एकलौटी ढङ्गले गरेका निर्णयले यहाँका जनताहरूलाई, यो मुलुकका जनताहरूलाई असुविधा हुन जाने देखेको कारणले यो वाम गठबन्धन विशेष गरी यो यातायात क्षेत्रको सुव्यवस्थित कायम गर्नको लागि पार्टीहरूले दिएको जिम्मेवारितापूर्ण लिएका जिम्मेवारका पदका साथीहरूले यो कम्पिटिसन विवादमा जाने होइन, यसको सहमतिद्वारै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यद्यपि त्यो सहकार्यमा नेपाल सरकारले बेलैमै सम्बोधन गर्न सकेन भने सक्नुपर्छ भन्ने मान्यता हो। हामी आन्दोलनमा सम्बोधन गरेन भने के गर्छौँ भन्ने धारणा हाम्रो भन्दा पनि यदि एकलौटी ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्न गरियो भने हाम्रो सङ्गठनले यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चालेका कदमहरू, जायज कदमहरूलाई सहकार्य गरेर सम्बोधन, उनीहरूलाई नैतिक समर्थन दिएर यो सङ्गठनले पनि सहयोग पुर्याउँछ भन्ने कुरा म तपाईँहरू पत्रकार मार्फत अनुरोध गर्न चाहन्छु।
व्यवसायीले यातायात प्राधिकरण गठन गरी सोही मातहत व्यवसायीका सङ्घ संस्थालाई राख्न चैत्र 18 गते यातायात व्यवस्था विभागबाट जारी भएको निर्देशिका खारेजी, रुट कायम, इजाजत लगायतको व्यवस्थापकीय जिम्मेवारी प्रदेश सरकारलाई दिनुपर्ने लगायत 13 बुँदे सुझाव दिँदै वार्ता आह्वानका लागि सरकारसँग आग्रह गरेका छन्।
यातायात व्यवस्था विभाग।
विद्यार्थी संगठनहरूले निजी विद्यालयले चर्को शुल्क वृद्धि गर्दा पनि उदासीन रहेको भन्दै प्याब्सन र एन प्याब्सनको कार्यालयमा तालाबन्दी गरेका छन्। अनुगमनकारी निकाय नै निजी विद्यालयको चङ्गुलमा फसेर समग्र शैक्षिक क्षेत्रमा विकृति विसङ्गतिलाई मलजल गरिरहेको भन्दै विद्यार्थी संगठनले बुधबार निजी विद्यालयहरूको छाता संगठनमा नै तालाबन्दी गरेका हुन्। विद्यार्थी संगठनले डिल्ली बजार स्थित प्याब्सन र कुपण्डोलमा रहेको एन प्याब्सन तालाबन्दी गरेका हुन्। शैक्षिक संस्थाभित्र विकृति र विसङ्गति फैलाउन प्याब्सन एन प्याब्सनले सहयोग पुर्याएको आरोप विद्यार्थी संगठनले लगाएका छन्। संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिकाको अवज्ञा गरी शिक्षामा सिन्डिकेट कायम गर्दै शुल्क आतंक मच्याउने कामको अगुवाई नै प्याब्सन र एन प्याब्सनले गरेको दावी संगठनको छ।
अनुगमनकारी निकायहरू निजी विद्यालय सञ्चालकहरूको सङ्गुलमा फसेको हामीसित यथेष्ट प्रमाणहरू छन्। बलियो स्थानीय सरकार आएको छ। हामीले स्थानीय सरकार समेतलाई भनिसकेका छौँ, शैक्षिक माफियाहरूसित स्थानीय सरकारले सम्झौता नगरोस्। स्थानीय सरकारको पछाडि नेपालको विद्यार्थी आन्दोलन छ। तपाईँले शैक्षिक क्षेत्रका विकृति विसङ्गति अन्त्यका लागि स्थानीय सरकारहरूले निर्णायक कदम चाल्नुहोस्, हामी पछाडि छौँ। शैक्षिक विभाग, हिजोको शिक्षा विभागका कर्मचारीहरू अनुगमनमा जाँदाखेरि अनुगमन गयो जस्तो गर्ने, तर बिहान बेलुका उहाँहरूसँग नै उठबस गरेको पनि हामीले पायौँ। त्यही भएर विद्यार्थी आन्दोलन निर्णायक ढङ्गले अगाडि बढेको छ। स्थानीय सरकारलाई साथमा लिएर हामी अगाडि बढ्न चाहिरहेको छौँ।
तालाबन्दीपछि अखिल क्रान्तिकारी अनेरास्ववियु नेविसङ्घ र अखिल छैठौँले संयुक्त विज्ञप्ति निकाल्दै माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।